पत्रकार साथीहरू र उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, सर्वप्रथम आज यस कार्यक्रममा मलाई प्रमुख अतिथिको मा मलाई आमन्त्रण गर्नुभएकोमा आयोजक नम्बर 2 प्रहरी ट्राफिक प्रहरी कार्यालयलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र यो जुन सप्ताहव्यापी कार्यक्रम जुन सञ्चालन भएको छ, यसमा नेपाल प्रहरीको जुन अहिले विद्यमान अहिले सञ्चालनमा आएको प्रहरी समुदाय साझेदारी कार्यक्रम अन्तर्गत यो कार्यक्रम हामीले सञ्चालन गरेका हौँ। र यसको उद्देश्य समुदायसँग मिलेर हातमालो गरेर प्रहरीले काम अगाडि बढाउनुपर्छ भन्ने हो। र साथै यस वीरगञ्ज वासी दाजुभाइ दिदीहरूलाई मेरो अनुरोध, मेरो आग्रह के छ भने, म यसभन्दा पहिले पनि एकपटक आइसकेको छु, तर यहाँसँग यस्तो फर्मल कार्यक्रममा मैले भेटघाट गर्न पाएको थिएन र म आएको भर्खरै 2 महिना भएको छ। र जुन यो ट्राफिक प्रहरीले जुन यो यस कार्यक्रम अन्तर्गत जुन सञ्चालन गरेको यस कार्यक्रममा हाम्रा स्वास्थ्यकर्मी जुन डाक्टर साहबहरूले जुन हामीलाई यो सहयोग पुर्याउनु भएको छ, त्यसको लागि म प्रदेश प्रहरी कार्यालय प्रमुखको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। र यसको साथसाथै यस 2 नम्बर प्रदेशभित्र भएका सम्पूर्ण विकृतिहरू हटाउनको लागि हामी यहाँहरूको सहयोगको अपेक्षा राखेका छौँ। र म आइसकेपछि विभिन्न यो 2 नम्बर प्रदेशभित्र भएका अपराधको न्यूनीकरणको लागि विशुद्ध सेवा, विशुद्ध प्रोफेसनल व्यावसायिक रूपमा यहाँ म काम गरिरहेको छु र मलाई आशा छ, यस प्रदेशभित्र जति पनि हामीहरू छौँ, यहाँका प्रहरी कर्मचारीहरू छौँ, यहाँहरूको सेवाको लागि, यहाँको लाई सहयोग पुर्याउन लागि हामी तत्पर छौँ। र अब 2 नम्बर प्रदेश प्रहरी कार्यालयको प्रमुख भन्दा पहिले पनि म यस क्षेत्रको धनुषा प्रहरीको जिल्ला प्रमुख भएर काम गरिसकेको छु र मलाई थोर बहुत भए पनि यस प्रदेशको अनुभव छ र हामीलाई यहाँहरूको सहयोग हुनेछ भन्ने मैले आशा लिएको छु। र हाम्रो यस प्रदेशभित्रका जति पनि विकृतिहरू छन्, त्यसको लागि हामी सधैँ काम गर्न तत्पर छौँ, तयार छौँ। र यस प्रदेशभित्रका विकृतिमा विशेषतः यो खुल्ला बोर्डर, खुल्ला सिमानाको कारणले गर्दा थुप्रै आपराधिक घटनाहरू घट्ने र सजिलै यहाँका अपराधीहरू गएर अर्को देशमा गएर लुक्ने बस्ने त्यो प्रवृत्ति पाइएको छ। र हामीले जति पनि बोर्डर एरियाहरू छ, त्यसमा चाहिँ जुन अहिले चोरी निकासीहरू विगतमा केही फस्टाएको छ, त्यसलाई नियन्त्रण गर्नको लागि हामी रात दिन लागेका छौँ। र म यहाँलाई भन्न चाहन्छु यही मञ्चबाट, र त्यसको लागि हामी कुनै कसुर, कुनै एक इन्च पनि हामी पछि हट्नेवाला छैनौँ र इमान्दारीपूर्वक यहाँको 2 नम्बर प्रदेशको, वर्तमान प्रदेशको जति पनि यो विकृतिहरू छ, त्यसको निराकरणको लागि, नियन्त्रणको लागि म इमान्दारीपूर्वक म लगायत यस प्रदेशका प्रहरी कर्मचारीहरू लाग्नेछन् भन्ने मैले यहाँलाई विश्वास दिलाउन चाहन्छु। र विभिन्न अप्ठ्याराहरू छन्, विभिन्न समस्याहरू छन्। यहाँ भएको जति पनि अब लागु औषधको समस्यादेखि लिएर चोरी तस्करीको अघि पनि मैले यहाँलाई जानकारी गराएँ। तर त्यसको नियन्त्रणको लागि हामी रात दिन खटिएर लागेका छौँ र यहाँहरूको सहयोगको पनि हामीले अपेक्षा गरेका छौँ। र म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, हामीले गरेका राम्रा कार्यहरूको यहाँले के उजागर गरिदिनुहोस्, यहाँले त्यसको प्रचार प्रसार गरिदिनुहोस् र हामीबाट भएका कुनै कमी कमजोरी छन् भने त्यसलाई पनि औँलाइदिनु हुन म यहाँलाई अनुरोध गर्न चाहन्छु। र काम गर्ने सिलसिलामा यो समाजमा रहेका कतिपय कमी कमजोरीलाई हटाउनु खोज्दाखेरि अवरोधहरू आउँछन्, त्यसको लागि हामी यहाँहरूसँग सहकार्य गरेर यहाँहरूसँग सहयोग लिएर हामी गर्नेछौँ भन्ने मैले यहाँलाई विश्वास दिलाउन चाहन्छु। र मेरो यस प्रदेशको बसाइमा म यहाँलाई विश्वास दिलाउन चाहन्छु र हामीबाट जुन इन्टेन्सनली हामीले नियतवश हामीबाट कुनै गल्ती हुँदैन, भुलवश कुनै कहिले काहीँ भयो भने त्यसको लागि पनि यहाँहरूसँग हामी अनुरोध गर्नेछौँ। र जुन यहाँ भएको विगतमा प्रहरीको काम कार्यबाट जुन हाम्रो प्रहरीको इमेज जुन खराब हुन गएको छ, त्यसको सुधार्नको लागि म लगायत यस प्रदेशका सम्पूर्ण प्रहरी कर्मचारी दत्तचित्त भएर लाग्नुहुनेछ लाग्छन् भन्ने मैले आशा दिलाउन चाहन्छु, विश्वास दिलाउन चाहन्छु।